पूर्ण ज्ञान हुन्छ, कुन क्रिस्चियन छ, कुन बौद्ध छ, कुन मुस्लिम छ, कुन चाहिँ हिन्दूहरू छ, त्यो ज्ञान उसले त्यो आफ्नो क्षेत्रको चाहिँ नि रेकर्ड उसलाई चाहिँ नि अवगत हुन्थ्यो र शिक्षक भनेपछि अलिकति जान्ने सुन्ने पनि हुन्थ्यो। अब यो जनगणनामा हो होइन मलाई थाहा छैन, यो जनगणनामा अब शिक्षकलाई प्रयोग नगर्ने र ओपन रूपमा चाहिँ नि अरू व्यक्तिहरूलाई चाहिँ नि प्रयोगमा ल्याउने, उपभोग गराउने भन्ने कुरा अलिकति ट्रेनिङ लिँदाखेरि पनि सहिलो हुन्छ। उसलाई विशेष योभन्दा अगाडि पनि टिचरहरूले गरिराखेको हुनाले उसलाई यो विषयमा सबै चिजमा जात जाति भाष भाषा सम्बन्धी ज्ञान पनि हुन्छ। त्यसकारण ती चिजमा परिवर्तन नगर्यो भने उपयुक्त हुन्थ्यो कि भन्ने कुरा मेरो धारणा हो है। अब नेपाल सरकारको के धारणा छ त्यो अर्को कुरा हो। मेरो अब हुनसक्छ नेपाल सरकारले अहिले शैक्षिक बेरोजगारहरूलाई शैक्षिक के काम चाहिँ लगाउनेमा चाहिँ उपभोग गर्न लागेको हो कि अघि। अब त्यसमा पनि त शिक्षित वर्ग नै चाहियो। गणक भनेको त शिक्षित वर्ग यी कुरा जान्ने व्यक्ति नै हुनु पर्यो नि।